सभाका सभापति महोदय, विशिष्ट अतिथि र यस गुरुवर्ग र यस यता यता स्थानबाट आउनुभएका प्रतिस्पर्धी साथीहरू, निर्णायक मण्डल, दुधको दुध पानीको पानी छुट्याउनु हुने निर्णायक मण्डल र यता यता स्थानबाट यता यता स्कुलबाट आउनुभएका महानुभावहरू, 1008 स्वामी परमपूज्य स्वामी श्री रामानन्द गिरीजीको महाराजको पञ्चम स्मृति दिवसमा म भाग लगेर यस स्थानमा सहभागी जनाएकोमा हर्षमयले गदगद हुँदै र यस स्थानमा आयोजक गराउनुहुने महानुभावहरू, गुरुवर्गहरू तथा यस आयोजक सरहरूलाई मेरो शतशः नमन गर्न चाहन्छु। आजको यस विषय रहेको छ असल नागरिक निर्माण र नैतिक शिक्षाको भूमिका। यस वाक्यमा छवटा पदको सम्मिश्रण गरिएको छ। असल नागरिक निर्माण गर्नु एउटा साध्य हो भने नैतिक शिक्षा एउटा साधन हो। त्यसकारणले हामीले यस देशमा अथवा यस नैतिकताको कमी भएको छ यस अहिलेको वर्तमानमा। हामीले यो नैतिक शिक्षाको पालना गर्ने हो भने देश कतिसम्म डेभलप भइसक्थ्यो। त्यसकारण आचार विचार, सहिष्णुता र लोभ, क्रोध, अहिंसा त्यागेर जसरी भगवान बुद्ध एउटा मात्र व्यक्तित्व हुनुभएको थियो एसियाका तारा, त्यस्तै गरी आम नेपाली नागरिकले यदि पूर्णतया शिक्षा हामीले दिलायौँ भने यो नेपालका नागरिक होइन, एसियाका नागरिक नेपालमा छन् भन्ने एउटा महान व्यक्तित्व हुनुहुन्छ। जसरी एउटा बच्चालाई जन्मेदेखि कैयौँ प्रश्न आइसकेको छ, एउटा बच्चालाई जन्मेदेखि जब पहिलो गुण आमा हुनुहुन्छ र उसको एक वर्षसम्मको दुःख थाहा हुन्छ, त्यस्तै गरी पढाइमा र आम नागरिकले त्यस्तै गरी दुःख बुझ्ने जरुरी छ। त्यसकारण महोदय, यस हाम्रो वर्तमानमा नैतिक शिक्षाको कमी भएको देखिन्छ। नैतिक शिक्षाको कमी भएका कारणले कैयौँ नागरिकहरू बेचिनु परेको छ। र हुम्ला जुम्ला कालीकोटको सिमानामा हेर्नुहोस्, जुन नागरिक खटिरहेका हुन्छन् ती नागरिकहरूले एउटा टाउको दुख्दा औषधि किन्ने पैसा नपाएर मृत्यु भएका हुन्छन्। तिनै नागरिकले एउटा गएर जापान, अमेरिका, कतार र दुबईको खाडीमा गएर पासपोर्ट बुझाउनु पर्ने बाध्यता भएको हुन्छ। त्यसकारण महोदय, म भन्न चाहन्छु, यदि आम नागरिकमा यो नैतिक शिक्षाको कमी भयो भने हाम्रो नागरिक यो देश अझै डेभलपमा हुने जरुरी गाह्रो हुन्छ। त्यसकारणले हामीले यस नैतिक शिक्षा दिलाउन बाध्य हुन जरुरी छ। र हाम्रो यो समाजमा अहिले लोकलाइजेसन होइन, ग्लोबलाइजेसनसँग परिणत हुने एउटा महान व्यक्तित्व उत्पादन गर्न सकिन्छ। हाम्रो देशमा भगवान बुद्ध एउटा परम सन्यास आश्रम लगेर लोभ हिंसा त्यागेर एउटा असल नागरिक अर्थात् एउटा महान व्यक्तित्वको रूपमा एसियाका तारा भनेर चिनिनु भएको थियो। त्यस्तै गरी एउटा आज भन्दा नि आज त पञ्चम स्मृति दिवस भइसक्यो, उहाँ गुरु हुनुहुन्छ। एउटा गुरुकुलको परम्परा र गुरुकुलको उत्कृष्ट व्यक्तित्व जुन हुनुहुन्छ डाक्टर स्वामी रामानन्द गिरिजीको महाराज हुनुहुन्छ। त्यस्तै गरी हामीले आम नागरिक त्यस्तै गरी उत्पादन गर्न जरुरी भएको छ। हुम्ला जुम्ला कालीकोटको सिमानामा हेर्नुहोस् र पूर्वको झापा, पश्चिमको कञ्चनपुर, माथि पूर्व पश्चिमको हिमाली भेगको हुम्ला र पूर्वको हिमाली भेगको ताप्लेजुङ हेर्नुहोस्, त्यहाँका नागरिक कति अशिक्षित छन्। जुन हामीले वर्तमानमा हेर्न पनि सक्छौँ। अहिले भर्खरै चितवनमा एउटा पुरुषले आफ्नी महिलाको हत्या गरेर आफू भाग्दाखेरि 3 तलेको घरबाट खसेर मृत्यु भएको थियो। र अस्ति भर्खरै जात जातिको विभेद भएर एउटा पोखरामा भएर अहिले अझै इन्टरभ्यू आउन सकेको छ। जुन पोर्सा ढुकुमा त्यस्तै गरी मारियो, यदि यो पनि नैतिक शिक्षाको कमी भएका कारणले हो। त्यसकारण महोदय, म भन्न चाहन्छु, यदि हामीले शिष्टाचार सिक्नु छ, यदि हामीले देशको संरक्षण गर्नु छ, यदि हामीले नैतिकतावान बन्नु छ भने हामीले यो नैतिक शिक्षाको तुलना गर्नै पर्छ, नैतिक शिक्षा जोगाउनै पर्छ भन्ने आफ्नो मौलिकता हराउन हुँदैन भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। मेरो कुनै शब्द छ भने, कुनै शब्द नराम्रो भए म माफी माग्न पनि चाहन्छु। हस्, धन्यवाद।
वक्तव्यको निम्ति धन्यवाद ज्ञापन गर्दछु। पुष्पराज उपाध्याय हुनुहुन्थ्यो, विराट सनातन गुरुकुल विद्यापीठमका छात्र हुनुहुन्थ्यो।